जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। सोती घटनाका हत्यारालाई कारवाही गर। सोती हत्याराका घटनालाई कारवाही गर। सोती नरसंहार घटनाको राजनीतिकरण बन्द गर। सोती घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर। सोती घटनामा ज्यान गुमाउनेलाई शहीद घोषणा गर। दलित समुदायमाथि भइरहेको जातीय विवाद अन्त्य गर। दलित समुदायमाथि भइरहेको मानव अधिकारको रक्षा गर। सम्पूर्ण न्यायप्रेमीहरू एक हौ। सम्पूर्ण न्यायप्रेमीहरू एक हौ। सोती घटनाको निष्पक्ष छानबिन गर। सम्पूर्ण न्यायप्रेमीहरू एक हौ।
यो चाहिँ एउटा हब्बेतब्बे हो, यो चाहिँ घटना होइन, एउटा जातीय रूपको घटना होइन भनेर जुन खालको सदनमा नै यो कुरालाई तोलमोल गरेर चाहिँ जो पीडित छन् उनीहरूको पक्षमा न्याय नहुने गरेर जुन कुराहरू उठ्यो, त्यसमा झन् समस्त नेपाली र दलित समुदायलाई अझै स्तब्ध बनायो र यो घटनाले ठुलो रूप नल्याओस्, किनभने दलित समुदाय जो सशस्त्र द्वन्द्वको समयमा जुन ठाउँबाट हामी चाहिँ दलित समुदायको मुक्तिको लागि, अझ उहाँहरूको नारा मुक्तिको लागि हामी चाहिँ राज्य सञ्चालन गर्छौँ, हामी स्थानमा जाँदैछौँ, तपाईँहरूलाई हामी यो जातीय छुवाछुतबाट मुक्त गराउँछौँ, देशमा परिवर्तन गर्छौँ भन्दै गर्दाखेरि अहिले उहाँहरू नै सरकारमा हुनुहुन्छ, उहाँहरूले नै दोषीलाई बचाउनको लागि प्रयत्न गरिरहनु भएको छ। यो प्रयत्न नहोस्, किनभने दलित समुदायले त्यही क्षेत्र जुन ठाउँबाट जुन सशस्त्र द्वन्द्वको सुरुवात भयो त्यो ठाउँबाट नै 500 जना दलितहरूले शहादत प्राप्त गरेका छन्। अहिले सरकारलाई एउटा चुनौती छ, एउटा परीक्षाको घडी छ यो, किनभने उहाँहरूले 17,000 नेपालीको ज्यान पनि त्यही सशस्त्र युद्धको बेलामा गएको थियो। उहाँहरूले प्रश्न गरिरहेका छन् र ती 500 जाजरकोट रुकुमका जनताले पनि प्रश्न गरिरहेका छन्। यहाँ मञ्चमा आसीन मधेसवादी दलहरू पनि हुनुहुन्छ। मधेसमा पनि दलित समुदायलाई हत्या हिंसाका घटनाहरू धेरै घटेका छन्। योबाट पनि सिकाइयोस्, यो जुन नरसंहार भयो योबाट सम्पूर्ण राजनीतिक दल र समाजलाई पनि एउटा सिकाइयोस् कि।
छन्, भोलिको भिजन के छ भन्ने सन्दर्भमा केही हजुरहरूसँग दुई शब्द टुक्राउन चाहन्छु। जात व्यवस्था हजुरको अबको जात व्यवस्था जुन दलित र एउटा कथित माथिल्लो भन्ने वर्गहरू छन्, त्यहाँ माथिल्लो वर्ग भन्ने भित्र एउटा जुन ताण्डव, एउटा जुन पिचास सोच भएका, जुन आज पनि दलितलाई हजुरको तलै एउटा कुकुरभन्दा पनि तल्लो लेभलमा राख्ने सोच भएका एउटा त्यहाँ जुन माथिल्लो जात भन्ने भित्र छन्, त्यसलाई हामीले केलाउन चाहिरहेका छौँ। त्यसको लागि हामी युवावर्गले एउटा छुट्टै किसिमको तयारी गर्दैछौँ। त्यो तयारीमा हाम्रो कथिलो माथिल्लो जात भन्नेहरूका साथीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रुकुम घटनालाई लिएर आज धेरै साथीहरूले धेरै कुराहरू भनिसक्नु भएछ। यो विषयमा धेरै बोल्न चाहिनँ। मैले यो जात व्यवस्थालाई लिएर जसले आज हामीलाई हेप्ने चेप्ने कामहरू गरिरहेको छ उहाँहरूलाई दुई शब्द म केही भन्न चाहन्छु। हिजोको डेटमा हेर्नुहोस्, जब जब शान्तिको खाँचो भएको थियो, जहाँ शान्तिको खाँचो भएको थियो त्यहाँ गौतम बुद्धको उदय भयो। जब जब देश विखण्डन थियो, देशलाई एकीकरण गर्नुपर्ने अवस्था थियो, त्यतिखेर हाम्रो पृथ्वीनारायण शाहको जन्म भयो। त्यस्तै यस्तै शासनहरू ढाल्नलाई वीर योद्धाहरू धेरै जन्मिसकेका छन्। जन्मिएर चाहिँ कतिवटा शासन ढाली पनि सकेका छन्। अब यो कुप्रथालाई ढाल्न हामी युवावर्गले एउटा छुट्टै नीति र नियमलाई चाहिँ फलो गर्ने सोच र एउटा प्रतिबद्धता जनाइसकेको छौँ। हामी वैचारिक रूपमा पनि तयारी छौँ, हामी व्यावहारिक रूपमा पनि तयारी छौँ। अब त्यतिले पनि हुँदैन भने यी ताण्डवहरूको लागि के अब हामी हाम्रो विश्वकर्मा साथीभाइहरूले बनाएको फलाम उठाउनै पर्ने हो? भनिदिनुहोस् प्लिज। तपाईँहरूले पनि यो सामाजिक सञ्जालमा केही न केही एउटा भूमिका खेलिदिनुहोस्। मैले कथिलो माथिल्लो जातभित्र भएका केही मित्रहरूसँग यो अनुरोध गरेको, यदि हामीसँग दुश्मनी चाहने हो भने।
चाहिँ नारा हो, उद्देश्य हो। र तपाईँको मानवको विषयमा अलिकति म छोटो परिचय दिँदै साँच्चीकै तपाईँको आजभन्दा 80 लाख वर्ष अगाडि हामी अहिलेको यो अफ्रिकन मुलुक भन्ने देशहरूबाट चाहिँ हामी एउटा जीव, यो चिम्पान्जी एउटा चाहिँ जनावरबाट चाहिँ हामी विकसित हुँदै अहिले तपाईँको वैज्ञानिक युगसम्म आउँदाखेरि हामीले धेरै मानवले चाहिँ धेरै विकास गरिरहेको अवस्था पनि छ भने यही मानवले तपाईँको चाहिँ नि एउटा खालको चाहिँ नि जुन एउटा पाप कुकृति गर्ने सबैभन्दा ठुलो एउटा चाहिँ नि जीवको रूपमा, एउटा चाहिँ नि मानिसको रूपमा, एउटा प्राणीको रूपमा पनि हामी त्यत्तिकै रूपमा चाहिँ उपस्थित अहिले चाहिँ हामी भएको देखिन्छ। त्यसैले चाहिँ तपाईँको मैले मात्र भन्न खोजेको के हो भने 21औं शताब्दीसम्म आउँदा पनि यो मानवले अहिलेसम्म एउटा विभेदको कुराहरू, हामीले चाहिँ जातीय विभेदको कुराहरू, त्यसै गरी हिंसाका कुराहरू र हामीले चाहिँ मानव मानव बीच भएका चाहिँ मानव मानव बीच भएका चाहिँ एउटा चाहिँ जुन अमानवीय व्यवहारका कुराहरू अहिलेसम्म भइरहेको हुँदा हामीले अहिले तत्कालै नेपालमा घटेका यो छजना रुकुमका चाहिँ एउटा जातीय नरसंहारको चाहिँ एउटा विषयलाई हामीले एउटा चाहिँ मनन गर्दै हामीले यो खालको एउटा कार्यक्रम हाम्रो संस्थाले ऐक्यबद्धता जनाइरहेछ।
मारियो, नरसंहार घटाइयो, हामीलाई त पीडा छ। अब यतिखेर म के भन्न चाहन्छु, मेरो आफ्नो परिचय पनि दिनुपर्ने हुन्छ। आयो भुक्यो गयो भन्ला। म के भन्न चाहन्छु भने मेरो आफ्नो परिचय दिनु पर्दाखेरि म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आदरणीय सहअस्तित्व अभियानकर्ता महानायक कुमार लिङ्देन मिराकज्यूको छाता सङ्गठनमा आबद्ध छु। म उहाँ हाम्रो उद्घोषकज्यूले अध्यक्ष भन्नुभयो, माफ गर्नुहोला, म करेक्सन भन्न चाहन्छु। म चाहिँ अलिकति अहिले महासचिवमा आबद्ध छु र अहिलेको यो बर्बरतालाई म अन्य दाजुभाइहरूले पनि भन्ने ठाउँ राखिकन मैले मात्रै भनेर नसिद्ध्याउने र मैले छोटो समय पाएको छु, मैले 2 मिनटभित्र मैले मेरो आफ्नो भनाइ राखिसक्नुपर्ने हुन्छ। यसर्थ म तपाईँहरूलाई छोटो समयमा के भन्न चाहन्छु।
हाम्रो देश नेपालमा कम्युनिस्ट पार्टीको खोल ओढेर 2/3 दम्ब देखाएर राज्य सत्तामा बसेका नालायक कुख्यात अपराधीहरू जो जनार्दन शर्मा जस्ता जो राज्यको नेतृत्व गरेका प्रहरीको सिंगो एउटा देशको गृहमन्त्री जस्तो ठाउँमा रहेर नरसंहारकारी घटनालाई तोडमोड गर्दै यहाँका सारा उत्पीडितहरूमाथि, दलित बनाइएका शिल्पी समुदायमाथि अपमान गरिँदैछ। यो आन्दोलन उठिरहेको छ। यो आन्दोलनलाई मत्थर गराउनलाई, आन्दोलनलाई तोडमोड गरेर, आन्दोलनलाई सानो गराएर अनि यो अपराधीहरूलाई उन्मुक्ति दिने काममा लालायित बनेका गृहमन्त्री रामबहादुर थापा, त्यसै गरेर कम्युनिस्टको खोल उडाएर कम्युनिस्ट पार्टीको नेता बनाउँदा जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरूको कारण आज देशमा 60 लाख दलित बनाइएका शिल्पी समुदायहरू एउटा मानव भन्दा पनि एउटा नीच, एउटा चाहिँ पशुभन्दा पनि नीच अवस्थामा बस्नु परेको छ। यसको घोर भर्सनाका लागि हामी यहाँ भेला भएका छौँ।
पत्रकार भन्नुहुन्छ, वरिष्ठ पत्रकार भन्नुहुन्छ अथवा वरिष्ठ राजनीतिज्ञ भन्नुहुन्छ, वरिष्ठ सांसद अथवा पूर्व मन्त्री भन्नुहुन्छ, उहाँहरू यो एउटा ख्यालख्यालको सामान्य घटना हो भनेर उहाँहरूले भन्नुहुन्छ। र हामी भनिरहेका छौँ यो सामान्य घटना होइन, यो एउटा सुनियोजित र पूर्व योजना बनाएर गरिएको एउटा जातीय नरसंहार हो। यो एउटा नवराज विश्वकर्मा कामी भएकै कारणले गर्दा उसले गैर तथाकथित उच्च जातिको चाहिँ एउटा केटीलाई प्रेम गरेको भरमा पटक पटक उसको घरमा गएर बसेका कारणले गर्दा त्यो कुनै पनि शक्तिले त्यो प्रेमलाई टुटाउन नसक्ने भइसकेपछि त्यहाँ राजनीतिक पहुँच भएका जनप्रतिनिधिको अगुवाईमा तपाईँको यो घटना घटाइएको छ। यो सुनियोजित हो। हामी भन्दछौँ वडा अध्यक्ष लगायतका त्यहाँका चाहिँ गैरदलितहरूले त्यो कामीलाई अथवा त्यो शक्ति दलितहरूलाई चाहिँ तपाईँको चाहिँ यो घटनाबाट निमिटान्न पार्न सकियो भने अब आइन्दा कामीहरूको अथवा दलितहरूको चाहिँ टाउको ठाडो हुन सक्दैन भन्ने एउटा सोचबाट ग्रसित भएर तपाईँको घटाइएको एउटा जातीय नरसंहार हो।
इन्भेस्टिगेसनमा, प्रहरीको इन्भेस्टिगेसनमा गइसकेको छ, अदालतबाट म्याद थप पनि भइसकेको अवस्था छ। साथसाथै ठुलो दबावका कारणले गर्दाखेरि संसदमा संसदीय समिति पनि गठन भएको छ, गृह मन्त्रालयबाट पनि समिति गठन भएको छ। हामीले निरन्तर खबरदारी गर्नुपर्छ। के का लागि भन्दाखेरि भने अब यस्तो न्यायिक प्रक्रियामा गइसकेको विषय फेरि पनि अन्य राजनीतिक संयन्त्रले त्यही विषयमा हेर्ने हो भने तथ्य र तथ्याङ्कहरू फरक आउन सक्छन्। जब तथ्य र तथ्याङ्क फरक आइन्छ त्यो विषयलाई बङ्ग्याइन्छ। जस्तै म तपाईँलाई निवेदन गर्छु, नेपालको संविधानले मृत्युदण्डलाई उन्मूलन गरेको छ अथवा मान्छे मार्न पाइँदैन। जब मान्छे मारिन्छ नि त्यसपछि त्यो केटीको उमेर नाबालक थियो, लकडाउनको बेलामा 18-19 जना मान्छे गएका थिए। यो विषयहरू गौण विषय बन्छ, त्यो विषय बन्दैन। तपाईँलाई मान्छे मार्ने अधिकार कसले दियो? त्यसको लकडाउन तोडिएको थियो भने लकडाउनको त्यसको छुट्टै रेमेडी छ। तपाईँको घरमा 18-19 जना केटाहरू गएको थियो भने त्यसको छुट्टै व्यवस्था छ। त्यो गएका कारणले मान्छे मार्न पाइन्छ भन्ने कहाँ लेखेको छ? त्यसले गर्दाखेरि यो विषय, त्यो विषयलाई विषयान्तर गर्नका लागि यस्ता विषयहरू उठाइएको छ। म भन्न चाहन्छु, जब मान्छे मरिसक्छ अन्य विषयहरू गौण हुन्छ। अब मान्छे किन मर्यो भन्ने तपाईँलाई म निवेदन गर्छु, त्यो घटनाको विषयमा गएर मैले त्यो घटनाबाट पीडित भएका जो बाँच्न सफल भए ती व्यक्तिहरूको भनाइ पनि सुनेको छु। सुरुवातै कहाँबाट गरिएको छ भन्दाखेरि भने तिमीहरू डुम यहाँ आयो भनेर भनिएको छ। त्यो विभेदजन्य कार्य हो जसलाई हाम्रो कानुनले प्रतिबन्ध गरेको छ, प्रतिबन्ध लागेको छ। त्यसलाई फौजदारी कानुन के अरे फौजदारी अपराध सरह मानेको छ। त्यहाँनिर त्यो विषय भएको छ। घटना त्यहाँबाट सुरुवात भएको छ। त्यसपछि गएर सबभन्दा इन्ट्रेस्टिङ विषय के छ भने 18-19 जनाका केटाहरू छन्, उनीहरूले प्रतिवाद गरेका छन्, उनीहरू ज्यान जोगाउन भागेका छन्, भाग्दाखेरि लखेटिएर मारिएका छन्, मरेर पुगेका छन् ती युवाहरू। त्यसले गर्दाखेरि त्यो घटना अघि नै साथीहरूले भने जस्तो सुनियोजित नभए पनि त्यो घटना आपराधिक हो भन्ने कुरामा विवाद छैन। यस्तो आपराधिक घटनालाई हामीले अन्य राजनीतिक संयन्त्र बनाएर अथवा अन्य राजनीतिक संयन्त्रबाट तथ्य र तथ्याङ्क फरक पारेर अदालतमा विचाराधीन भएको विषयलाई अथवा प्रहरीको अनुसन्धानमा भएको विषयलाई फरक पार्न हुँदैन। हामीसँग तमाम पहिल विगतका घटनाहरू छन्। तथ्य र तथ्याङ्क फरक पारेर अदालतमा भएका विचाराधीन विषयहरूलाई डाइभर्ट गर्न सकिन्छ, डाइभर्ट गर्ने कोसिस गरिन्छ र यो लामो यात्रा हुन्छ। हेर्नुहोस्, अब यो मुद्दा 25 दिन भइसकेपछि सरकारी वकिल मार्फत अदालतमा दर्ता हुन्छ। त्यसपछि त्यहाँ प्रतिवादीहरूलाई, ती आरोपितहरूलाई आज कति 18-19 जना 20 जना कतिजना हुनुहुन्छ, तिनलाई थुनामा राख्ने कि धरोहरात्मक तारिकमा छाड्ने विषय निर्णय गर्छ अदालतले। त्यसमा चित्त बुझेन भने रुकुम पश्चिमको मलाई लाग्छ उच्च अदालत भनेको सुर्खेत हो जस्तो लाग्छ मलाई, सुर्खेतमा फेरि उनीहरू जान सक्छन्। त्यहाँ चित्त बुझेन भने सर्वोच्च अदालत आउन सक्छन्। लामो यात्रा हुन्छ। हरेक पलमा तपाईँ हामीले न्यायका लागि खबरदारी गर्नु जरुरी हुन्छ। र म तपाईँहरूलाई निवेदन गर्छु, संसारमा आज हामी घोषणा गरौँ, दक्षिण अफ्रिकामा लामो समय गोरा जातिले काला जातिलाई अन्याय गरेको थियो, यस्तै खालको विभेद थियो।
तपाईँ सबैलाई नमस्कार छ। आज मैले के बुझेर देखेँ भनेदेखि हात्तीको यो मुलुक रहेछ। यो मुलुक हात्तीकै हात्तीकै मुलुक रहेछ। देखाउने दाँत एउटा, चपाउने दाँत एउटा। नेताहरूको पनि बोली तपाईँले सुन्नुभयो, सांसदहरू त्यो उहाँहरू हुनुहुन्छ। सानो सानो कुराको लागि पनि संसद अवरोध हुन्छ यहाँ। तर यस्तो जघन्य अपराधमा चाहिँ नि त्यो संसदमा हेऱ्यो भनेदेखि त्यहाँ बोल्ने खालि खासै गरिकन दलितहरू मात्रै। अब PCR test रोक्छ सरकारले आजको यो कोरोना युद्धमा त्यहाँ संसद अवरुद्ध हुँदैन। यस्तो दलितहरू मारिन्छन्, त्यसमा संसद अवरुद्ध हुँदैन। बोल्न पनि दलितलाई दलितले मात्रै। कस्तो अनर्थको संसार हो, कस्तो अनर्थको नेपाल हो, कस्तो अनर्थको नेपाल हो यो। हामी नेपाल एक भा भन्छौँ, हामी एक हौँ, बोलीमा त गजब छ। त साँच्चीकै हामीहरू एक देख्यौँ कतै? यो संसद किन अवरोध भएन? दुईटा कुराको लागि, एउटा PCR test किन रोकियो सरकारले, सबभन्दा जरुरी आज नेपाललाई बचाउनु थियो। दोस्रो कुरा दलितहरूमाथि यस्तो अन्याय आउँदाखेरि किन चाहिँ नि यो संसदमा रोजिँदै रोजिँदै किन सबै सांसद उठेनन्? किन त्यहाँ दलितले मात्रै बोल्न पर्यो?
र अरूले बोले पनि एकाध कुरा बोल्छन्। दबाब दिएर उच्च स्तरीय कमिटी बनाएको छ अरे, खै त के काम गर्यो अहिलेसम्म? ओ देखाउने कुरा धेरै हुन्छ यहाँ, ठोस केही छैन। तपाईँहरू अहिले कसरी सम्झिनु भएको छ निर्मला हत्याकाण्ड? कसरी सम्झिया छ निर्मला हत्याकाण्ड? यो पनि आजभन्दा 6 महिनापछि यसै गरेर कसले सोध भन्ने छन्, तपाईँले सम्झिया छ रुकुम हत्याकाण्ड? भन्नुहोस्, कुन चाहिँ नि काण्ड चाहिँ नि यहाँ के त्यसको ठोस के परिणाम देख्नु भएको छ? हो, पुलिसले अनुसन्धान गर्छ। निर्मला हत्याकाण्ड भएको थियो, यहाँ पनि हुन्छ, अदालत पनि पुग्छ, तर खोइ त न्याय कतै भएको छ? छैन। यसैले गर्दाखेरि आजको दिनमा अगर केही गरेर प्रधानमन्त्री दलित भए आज यो घटना हुन्थ्यो हुँदैन थियो? गृहमन्त्री दलित भए यो घटना हुन्थ्यो कि हुँदैन थियो? रक्षा मन्त्री दलित भए यो हुन्थ्यो कि हुँदैन थियो? अहिलेका जुन कम्युनिस्ट पार्टी छ, माओवादी र एमाले, यिनीहरूको त सबभन्दा ठुलो कुरा हामी उत्थान गर्छौँ, दलितको उत्थान, पिछडिएकाको उत्थान, जनजातिको उत्थान। हामी सङ्घीयतामा जान्छौँ, के को लागि? पहिचान, सम्मान, उत्थान। राजेन्द्र महतोले भनेको पनि सुन्नुभयो तपाईँ, तर उहाँ पनि त संसदमै हुनुहुन्छ नि। कतिचोटि उठेर चाहिँ उहाँले चाहिँ त्यहाँ बोल्नुभयो, कतिचोटि उहाँले उठेर चाहिँ त्यहाँ अवरोध गर्नुभयो। सानो सानो कुरामा त हामी सबै गर्छौँ। त्यसैले हेर्नुहोस्, यो तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यहाँ पनि यसै गरेर हामी चुप्प लागेर बस्यौँ। अहिले त यहाँ बोलिया छ, तर आखिरमा आन्दोलन कतिसम्म चल्न सक्छ भन्नुहोस् त मलाई? गाह्रो हुन्छ। तत्काल के यसको चाहिँ निचोड निस्कन सकिएन, तत्काल यो जघन्य अपराधीहरूलाई अहिले बाटलाई समातेर दण्ड दिन सकिएन भनेदेखि यहाँ अनेक नियम र कानुनको पछाडि पसेर प्रेसर, पोलिटिकल प्रेसरको आधारमा तिनीहरूलाई चाहिँ नि त्यो केस लम्ब्याउँदै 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 गएपछि अनिखेरि न्याय पाउँदैनौँ। पक्का पक्की यो तपाईँले एउटै उदाहरण हो निर्मला हत्याकाण्ड। त्यसैले नभन्टार्नुहोस् कि चाहिँ नि यो आन्दोलन गर्दैमा के गर्न सकिन्छ। यसलाई निरन्तरता दिन सक्यो भने तर सबैजनाले सबै बेला कसरी आउन सक्छन्? कमाउनु परेछ, घरमा चाहिँ नि रोजी रोटी गर्नु परेको, दिनु परेको छ। त्यसैले साह्रै गाह्रो अवस्था छ। कुरा के भनेदेखि न्याय यो मुलुकमा चाहिँ नि भएको छैन। कानुनको आधारमा होस्, जेसुकै आधारमा होस्, न्याय भएको छैन। अब हामीलाई यो जघन्य अपराधको अपराधीहरूलाई समातेर तिनीहरूलाई दण्ड दिन पर्यो। यो फास्ट ट्र्याकबाट जान पर्यो। अघि हामीले सुन्यौँ कि यो आउँछ, अदालतमा आउँछ, कति दिनपछि पेशी हुन्छ। यस्तो जघन्य अपराधमा त फास्ट ट्र्याकबाट जानुपर्छ। किन नगा फास्ट ट्र्याकबाट? वकिलहरू किन बोल्दैन फास्ट ट्र्याकमा जाउँ भनेर? पोलिटिकल पार्टीहरू किन बोल्दैनन्?
अनि त्यस्तो नरसंहार जुन भयो रुकुमको पश्चिम सेतीमा, त्यसको जति भर्त्सना गरे पनि कम हुन्छ। हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालको तर्फबाट त्यो घटनाको घोर भर्त्सना गर्दै त्यो घटनामा हत्या गरिएका आधा दर्जन हाम्रा दलित दाजुभाइ प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूले अब यो मुलुकमा न्याय कहिले पाउने हो, त्यो आत्माको शान्ति कहिले हुने हो त? जुन दिन एउटा बाहुन क्षेत्रीको अगाडि, जुन दिन यो देशको एकल जाति अहंकारवादी पहिचानवादी को अगाडि, हामी सबैको अगाडि जुन दिन त्यो दलित जाति कन्धामा कन्धा मिलाएर समान अधिकार, समान पहिचान, अधिकार, इज्जत, प्रतिष्ठा जुन दिन प्राप्त हुन्छ त्यो दिन मात्रै असली श्रद्धाञ्जली अर्पण गरेको बुझिनेछ। त्यसैले आजको दिनमा हामी प्रण गरौँ, हामी सम्पूर्ण नेपालीहरू प्रण गरौँ, यो प्रकारको विभेद, यो विभेद पनि होइन। यसरी दलित हुँदैमा यस प्रकारको बर्बर हत्या यो चाहिँ नेपाली समाजको लागि, हाम्रो समाजको लागि लज्जाजनक, त्यो अपराधजनक त्यो काम हो। त्यसैले पाइला पाइलामा शोषण, पाइला पाइलामा अपमान, पाइला पाइलामा विभेद भएको यो मुलुकमा नागरिक अधिकारको त के कुरा गर्ने, मानव अधिकार पनि हामी प्राप्त गर्न सकेनौँ। हाम्रा दलित मानव अधिकार समेत प्राप्त गर्न सकेन, मानव भएर बाँच्न सकेन यो देशमा। यसैले अब यो चाहिँ विश्व मानव समाजको सभ्यता संस्कृतिको कुरा गर्दाखेरि हजारौं वर्ष छ, त्यो मानव समाजको सभ्यता संस्कृतिको कुरा छ र धर्म स्मृति, तपाईँको लोक स्मृति, यी कुराहरूमा विगतमा भयो, समाज चल्यो। र अब चाहिँ त्यो चाहिँ के के मनुस्मृति, त्यो के भने त्यो यो वर्ण व्यवस्थाको आधारमा अब चाहिँ समाजलाई चलाउन मिल्दैन। अब वर्ण व्यवस्थालाई अगाडि राखेर यसरी दलित माथि यस प्रकारका शोषण उत्पीडन, यस प्रकारका हत्या हिंसा, यस प्रकारका काम कुरा त्यो वर्ण व्यवस्थाकै कारणले यदि भइरहेको अवस्था छ भने त्यसलाई हामीले निर्मूल पार्नुपर्छ। यो वर्ण व्यवस्था यो चाहिँ भएन। हामी सबै मानव भएर बराबरको अधिकार, समानताको अधिकार, पहिचान हामीले पाउनुपर्छ। यो चाहिँ के अरे उच्च जात भएकोले त्यो चाहिँ छुवाछुतको व्यवहार गर्ने, यो चाहिँ पानी नचल्ने, ऊ चाहिँ विभिन्न प्रकारका विभेद हुने, यो युगमा 21औं सदीमा यो चाहिँ शोभनीय काम होइन। नेपालमा पनि यसको विरुद्धमा चाहिँ हामी सबै लड्नुपर्छ। दलित मात्रै लडेर हुँदैन, लाज लाग्नुपर्छ हामी सबैलाई। दलितको लागि दलित मात्रै लड्ने अनि अरू चाहिँ तमासा हेरेर बस्ने, त्यो चाहिँ त्यसैले बाहुन पनि लड्नु पर्यो, छेत्री पनि लड्नु पर्यो, हामी मधेसी पनि लड्नु पर्यो, आदिवासी जनजाति पनि लड्नु पर्यो, हामी सबै लड्नु पर्यो। किनभने यो कलङ्कको विरुद्धमा हामी सम्पूर्ण नेपाली लड्नु पर्यो।
यो लागि लड्दाखेरि चाहिँ दशौं वर्ष लाग्ने र मान्छे मरिसकेपछि न्याय पाउने नेपालको जुन अवस्था छ न्यायालयको, त्यसको अन्त्य हुनुपर्छ। र अहिले हामीले मारिएका हाम्रा साथीहरूलाई, हाम्रा भाइहरूलाई फिर्ता ल्याउन सक्दैनौँ, तर मृत आत्माहरूलाई न्याय दिनुपर्छ र हाम्रा जो उहाँका मृतकका आफन्त बुवा आमा हुनुहुन्छ उहाँहरूलाई न्याय दिनुपर्छ भन्ने हिसाबले हामीले निरन्तर आन्दोलन गरिरहेका छौँ। यहाँ षड्यन्त्र हुँदैछ भन्ने कुरा थाहा पाइसकेपछि हामीले यो निरन्तर आन्दोलन गरेका हौँ। गर्मी छ, लकडाउन छ, हामीसँग साधन छैन, तर पनि हामी धेरै टाढाटाढाबाट यो कार्यक्रममा उपस्थित छौँ र हामीसँग पीडा छ। मान्छे मारिन्छन्, दलित मारियो भनिन्छ, मान्छे मारिसकेपछि षड्यन्त्र रच्न थालिन्छ। यहाँ कानुनी रूपमा हरेक कुरामा फेरि पनि एकजना दलित मारियो भनेर विभिन्न गलत कुराहरू बाहिर ल्याइन्छ। त्यसको लागि हामीले खबरदारी गर्नुपर्छ।